Hello guys, welcome back to my vlog. आज चाहिँ हामी कता हिँडेको स्याटरडे यत्तिकै घर बस्दा बस्दा बुढाबुढी अब ल जाउँ न त भनेर अब हिँडेको, तर कहाँ डेस्टिनेसन चाहिँ थाहा छैन कहाँ पुगिन्छ भनेर। तर चाहिँ अब हिँडेछौँ हामी, 2 बज्न लाग्यो क्रिसमसको भोलिपल्ट। यस्तो पानी परेर घाम लाग्ने, पानी पर्ने, यस्तो यस्तो के के हो के के हो भएको छ। ल गाइस हेर्नु होला, इन्जोय गर्नु होला। प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ देखाउने छु ल कता जान्छौँ हामी भनेर। पुग्यो साथीहरू, हामी त वाटरफ्रन्ट स्टेसनमा आइपुग्यो। अब हामी जाँदैछौँ हाम्रो डेस्टिनेसन चाहिँ के भन्छ अरे, अहिले चाहिँ अब डेस्टिनेसन चाहिँ फाइन्ड आउट गऱ्यौँ हामीले, चाहिँ फाइनलाइज गऱ्यौँ। हामी चाहिँ अब टेम्पलटन जाँदैछौँ गाइजहरू। टेम्पलटन सपिङ गर्नको लागि, तर सपिङ होइन, जस्ट यत्तिकै हेर्नको लागि। सपिङ भयो भने सपिङ गर्नेछौँ, तर not sure के हुन्छ। त्यही हो गाइजहरू। मेरो परेला चाहिँ राम्रो देखिरहेछ आज। टेम्पलटन हो,
बोकेर पनि त्यही जपेरै बस्छ।
टेम्पलटन भनेर गाइजहरू आयो। टेम्पलटन YBR airport सबै आइपुग्यो। म सपनामा पनि देख्ने ठाउँ गरेँ मेरो बुढाले भनेको चाहिँ। चिसो छ चिसो, अब हिउँ पर्ने बेला भइसक्यो।
पानी पऱ्यो भने त हिउँ परिहाल्छ यो।
हँ?
पानी पऱ्यो भने हिउँ परिहाल्छ।
पानी पऱ्यो भने होइन, पानी परेन भने हिउँ पर्छ। आइपुग्यौँ हामी त, तर चाहिँ हामीले सामान के किन्छौँ थाहा छैन गाइजहरू।
त्यहाँ झोला बोकेर हिँडेको त
झोला बोकेर सबै मान्छेहरूले झोला बोकेर कुटुङटुङ सबै सिद्धाइसकेछन्। हामी चाहिँ यसो रहल पल ओसार्न हिँडेको।
हिजोको रहल पहल।
हामी सँगसँगै अरू मान्छेहरू पनि रहल पल ओसार्न हिँडेछन्। एयरपोर्ट कतातिर हो?
अझै माथि त पछाडितिर हो। दुईवटा स्टप पछि आउँछ।
हामी घर जाने एयरपोर्ट पनि यहीँ नजिकै छ साथीहरू। टाढो छ, पक्कै पनि हिउँ पर्छ जस्तो लाग्छ मलाई। हिउँ पर्छ भनेर यहाँ चाहिँ पहिले नुनहरू सब छर्किसकेको छन् गाइजहरू। यहाँ सबै नुनै नुन छ बाटोभरि। त्यो चाहिँ हिउँ पग्लियोस् र यहाँ मान्छेहरूलाई हिँड्नलाई सजिलो होस् भनेर नुन राखिदिएको भुइँमा।
तर आज पनि हिउँै छ हेर न।
हामी मात्रै रहल पल लिन हिँडेको भनेको जस्तो अरू पनि रहेछन् हामी सँगसँगै रहल पल लिन हिँड्ने मान्छेहरू धेरै रहेछन् यहाँ चाहिँ। हामी त बुढाबुढी मात्रै परेछौँ क्या भनेको, धेरै रहेछन्।
कस्तो चिसो भएको छ घुँडामा।
अघि चिसो भयो यार लास्ट।
यहाँ त खुल्ला छ नि यो। त्यो हामी यही ट्रेन
ए ऊ गयो साथीहरू, ट्रेन गयो, ट्रेन यहीँबाट जाँदो रहेछ त। ट्रेन हो कि बस जस्तो देखेछ हेर्नु यहाँ त।
त्यो सानो त्यो बस लामो बस हुन्छ नि त्यो, त्यस्तो वाला।
सेम बस जस्तै देखेछ भाइ। ट्रेन हो ल त्यो गाइज गएको भर्खरै।
उनीहरू आएको भुका भुका आएको फेरि आगन्तुकहरू मनुष्यहरूले
दिइसकेछ सबै।
के के नै बोकेर हिँडेको छाती फुलाएर हिँडेको पुरा।
के के नै बोकेर हिँड्यो भनेर छाती बनाएर हिँडेछ अरे। कस्तो लास्ट चिसो भइसकेछ भाइ, अब भोलि त हिउँ पर्छ।
01 छ क्या टेम्परेचर, त्यो त सरर हानेको छ।
त्यही
मलाई त टाउकोमा चिसो लागेको छैन, मलाई चाहिँ घुँडामा चिसो लाग्यो क्या।
मलाई त चिसो भइसकेछ खुट्टा खुट्टामा।
आँखा कस्तो चिसो भएर उ गर्छ
भरे चिसो भयो त, कतिखेर भित्र पस्नेको।
घुँडामा होइन।
र गाई चाहिँ आयौँ है हामी फाइनली। दामी दामी छ, म सपनामा देख्ने ठाउँ अरे। कस्तो राम्रो छ कि यहाँ त, के भन्ने हो र, ठाउँै राम्रो के अरूभन्दा। हेर्नु न घरहरू कस्तो राम्रो, घर हो कि यो पसल हो, पसल पनि कस्तो राम्रो के, यो पनि कस्तो राम्रो छ गाइजहरू, क्युट क्युट। ए कस्तो राम्रो हेर्नु गाई, रियल हो कि के हो यो?
होइन प्लास्टिक
कुनै के नआएको, घुम्न आएको कि किन्न आएको?
कस्तो क्युट हो, क्युट हो। कता छिर्ने हो अब हामी?
कोलम्बियन छिर्ने भनेको, कोलम्बियन छिर्ने जहाँ चाहियो।
कोलम्बिया छिर्ने?
अरू छिर्ने के छिर्ने? छिर्ने जुत्ताहरू।
गाइस, यही हो टेम्पलटन हो के भन्ने ठाउँ चाहिँ।
मान्छे बक्सिङ डे सकिसक्यो भने यस्तो हुन्छ।
बक्सिङ डे सकेर पनि यस्तो भिड चाहिँ। स्केचर्स, भ्यान्स। त्यहाँ रहेछ उस।
नाइकीमा देखाएको थियो, नाइकीमा यस्तो भिड छ।
के हो र? त्यत्रो उस गरेको उसो भने ल साथीहरू, यही हो ल टेम्पलटन। मैले खिचेको रेकर्डै भएन छ। त्यत्रो खिचेको रेकर्डै भएन छ त। मान्छेहरू लाइन बसेछन्, लाइन बसी बसी किन्छन् के भन्ने र। चिसो चिसो कति राम्रो रहेछ कि उस यो के भन्छ अरे?
Christmas tree.
Christmas tree.
ठुलो रहेछ यार यो त यार।
ल के कति ठुलो हो। होइन, रुखै यतै पालेर राखेको क्या हो कि गाडेको र?
होइन, बनाएको यो प्लास्टिकको सबै।
ए हो?
यस्तो कहाँ देख्नु प्लास्टिकको बनाएको हो। खम्बा बनायो, त्यहाँ प्लास्टिकको रुख जोडेको हो कि पात हुन्छ, प्लास्टिकको हालेको। अब स्टिलको त हो। यसो एक चक्कर हाल्यो, अनि भिडियो पनि खिच निस्किन्छ।
गाइजहरू, जाडो हो, बक्सिङ डे पनि सकियो अब। यो इन्ड हो अब, अब सकियो यो वर्षको बक्सिङ डे, ब्ल्याक फ्राइडे सब सकियो। ए अरिजिया, हामी अघि नै त्यहीँ छिरेको र अरिजियामा? त्यहीँ छिर्या हो? तर मलाई अरिजियाको त्यो सुरुवाल लाउन मन लाग्थ्यो। हेर्नु यो मान्छेलाई तल उसै लाखेन, कपडै लाखेन तल। तपाईँलाई जाडो हुन्छ, त्यसलाई जाडै भएन। अरिजियाको त्यो सुरुवाल पेन्ट लाउन मन लाग्थ्यो मलाई। गाइजहरू, सपिङ हुँदैछ हाम्रो टेम्पलटनमा। मेरो त अघि कस्तो कस्तो आएछ भिडियो। केही सपिङ भएन, एउटा उसको मात्रै लिएको, नर्थ फेसको मात्रै एउटा टी सर्ट। बोस त बन्द भएछ क्या? ए, बन्द भएछ बोस। कति राम्रो बुटाबुटी एमकेको त्यहाँ। भोक लाग्यो, घरतिर जाने हो, अँधेरो भइसक्यो। बोस सोस। सबै एउटै म्युजिक लगाउँछन् क्या हो?
सबै एउटै ठाउँमा एउटै हुन्छ। ल।
अझै जुत्ता त भएन। ल गाइजहरू, अलिअलि सपिङ भयो, अलिअलि, त्यति धेरै त होइन। बुढाको अब गाली खाइन्छ घर गएर, सपिङ धेरै भयो भनेर। चिसो छ, अब सकियो। सकियो भन्नाले अझै यो विक चाहिँ छ होला अझै, किनकि यो अब भोलिदेखिको विक सन्डे हो, भोलिदेखिको विकबाट चाहिँ न्यु इयर आउँछ। न्यु इयरको नि अलिअलि राख्छ होला डिस्काउन्ट अफरहरू। अनि त्यही हो, अब अलिअलि किनियो, अब घरतिर हिँडेको, चिसो छ बेसमारी। हजुरहरू पनि यसो सपिङ गर्ने हो भने आउनु होला। सबै स्मल र मिडियम साइजहरूको त सबै कपडा सपडा गइसकेछ। जो जो लार्ज साइजको प्रिफर गर्नुहुन्छ उहाँहरू चाहिँ आउनु होला। ठिकै छ, रेटहरू ठिकै छ, 50-60 अराउन्डमा डिस्काउन्ट प्राइसमा छ। यदि कोही इच्छुक हुनुहुन्छ भने आउनुहोला, भिजिट गर्नुहोला, म त्यही भन्न चाहन्छु। जाडो छ र त्यही हो। अब त हामी घर फर्किन लागेको, घर फर्किन लागेको हो।
टेम्पल्टनबाट कस्तो आएको र उस पनि किचिप पिचिप किचिप पिचिप किचिप पिचिप अँधेरो भएर होला।